चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 5.8% बढेको कुल गृहस्थ उत्पादन जीडीपी वृद्धिदर दोस्रो त्रैमासमा 5.7%मा सुस्ताउने हाम्रो अपेक्षा छ, प्रतिवेदनमा नेमुराले भनेको छ। जुन त्रैमासमा आर्थिक वृद्धिदर घटे पनि जुलाई सेप्टेम्बर त्रैमासमा भने अर्थतन्त्रमा पुनर्बहाली आउने बताइएको छ। गत वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको तेस्रो र चौथो त्रैमासमा भने जीडीपी क्रमशः 6.4% र 6.7% बढ्ने अनुमान गरिएको छ। पहिलो त्रैमासको जीडीपी सम्बन्धी सरकारी तथ्याङ्क अगस्त 30मा सार्वजनिक हुनेछ। भारतीय उपभोक्ताको मनोबल कमजोर हुँदै गएको छ। विदेशी प्रत्यक्ष लगानी घटेको छ। अन्तर्राष्ट्रिय व्यापार र मुद्रा युद्धले समस्या झनै बल्झाएको छ। भारतको अटोमोबाइल क्षेत्रले अहिले 2 दशक यताकै खराब सङ्कटको सामना गरिरहेको छ। कारको माग घटेसँगै यस क्षेत्रबाट हजारौं रोजगारी घुम्ने क्रममा रहेको भन्दै हालै मात्र समाचार प्रकाशित भएका थिए। घर जग्गा क्षेत्रमा पनि बिक्री नभएका घर थुप्रिने क्रम बढेको छ। फास्ट मुभिङ कन्ज्युमर गुड्स कम्पनीको बिक्री वृद्धि पनि पहिलो त्रैमासमा सुस्ताएको छ।